सबैले के भन्छन् भन्दाखेरि पहिला सुरु ठुलो क्रिएटर बन्ने होइन, then त्यसपछि मोनिटाइजेसन सुरु गर्ने, टनाटन भ्युज ल्याउने, टनाटन सब्सक्राइबर ल्याउने होइन, then त्यसपछि मोनिटाइजेसन गर्ने। सो लाइक पहिला सुरु ग्रो हुनु नै भन्छन् क्या सबैजनाले क्या। तर होइन, लाइक यो एडभाइस चाहिँ स्मल क्रिएटरको लागि होइन क्या। स्मल क्रिएटरको लागि यो एडभाइसले चाहिँ तपाईँलाई डिमोटिभेट राख्नेवाला छ होइन, किनभने स्मल क्रिएटरहरूलाई नै यसले डिमोटिभेट गर्छ क्या। लाइक बिग क्रिएटरको एडभाइस हामीले सुन्छौँ होइन, ए पहिला सुरु ग्रो गर्नुपर्छ अनि त्यसपछि मोनिटाइज गर्नुपर्छ लाइक अरू अरू वेमा होइन। तर यो एडभाइस होइन बिग क्रिएटरको लागि हो, सानो क्रिएटरको लागि होइन क्या। लाइक बिग क्रिएटरको लागि किन हो भन्दाखेरि जसको अलरेडी ब्रान्ड छ होइन, जसको अलरेडी ट्रस्ट छ, जसको अलरेडी रिच छ क्या। तर स्मल क्रिएटरसँग होइन के छ भन्दाखेरि लाइक एकदम टाइम लिमिटेड छ क्या, लाइक पैसाको प्रेसर छ क्या, जसलाई मोनिटाइज गर्नु छ क्या, एनर्जी लिमिटेड छ क्या, टाइम लिमिटेड छ क्या। सो मैले भन्न खोजेको के भन्दाखेरि लाइक स्मल क्रिएटर छ जसलाई चाहिँ पैसै रियलमा कमाउनु मन छ भने लाइक टाइम लिमिटेड छ होइन, केही कुरा पनि ऱ्यान्डमली नगर्दा हुन्छ। लाइक ग्रो गर्ने चक्करमा होइन टाइम वेस्ट हुन्छ होइन, अनि एनर्जी जान्छ, टाइम जान्छ होइन आफ्नो। सो बिग क्रिएटर्सको एडभाइस ब्लाइन्डली फलो नगर्नु होइन, किन भन्दाखेरि हामी अहिले स्मल क्रिएटर हो क्या। लाइक स्मल क्रिएटरले चाहिँ अब मोनिटाइज गर्ने अरू वेबाट नै गर्नुपर्छ क्या। सो आज म तपाईँलाई होइन लाइक यो पोइन्टहरू एक्सप्लेन गर्छु। लाइक एउटा पोइन्ट के रहेको छ भन्दाखेरि growth without direction is just a noise क्या। लाइक ग्रोथ चाहिँ होइन लाइक डिरेक्सन बिना चाहिँ जस्ट नोइज हो क्या। लाइक तपाईँको भ्युज आयो पनि होइन, लाइक अडियन्स ऱ्यान्डम हुन्छ क्या, कसैले तपाईँको भोलिको दिनमा तपाईँको प्रडक्ट र सर्भिस किन्दै किन्दैन क्या। ग्रोथ भनेको नम्बर हो होइन, अनि मोनिटाइजेसन भनेको चाहिँ सिस्टम हो क्या। लाइक तपाईँको के हुन्छ भन्दाखेरि होइन 100K views पनि युजलेस हुन्छ क्या इफ तपाईँको अडियन्स चाहिँ होइन रङ छ भने, बुझ्नुभयो नि। मिलियन भ्युज पनि तपाईँको लाइक युजलेस हुन्छ क्या तपाईँको अडियन्स चाहिँ रङ छ भने। सो लाइक तपाईँको चाहिँ डिरेक्सन हुनु पऱ्यो क्या, लाइक डिरेक्सन चाहिँ हुनु पऱ्यो, लाइक ऱ्यान्डम जानु भएन, प्लानिङ हुनु पऱ्यो, अडियन्स फिक्स हुनु पऱ्यो क्या। र अर्को कुरो होइन तपाईँको मेन भनेको मोनिटाइजेसन चाहिँ लेट गर्नु भनेको चाहिँ रङ अडियन्सलाई अट्र्याक्ट गर्नु हो क्या। यो कुरो माइन्डमा राख्नु है। मोनिटाइजेसन लेट गर्नु भनेको चाहिँ अडियन्सलाई, रङ अडियन्सलाई चाहिँ अट्र्याक्ट गर्नु। जब लाइक तपाईँले पैसाको कुरा गर्नुहुन्न नि होइन, त्यति बेला तपाईँको फ्री अडियन्सहरू आउनुहुन्छ होइन, लाइक इन्टरटेनमेन्ट खोज्ने अडियन्सहरू आउनुहुन्छ होइन। र जब तपाईँ केही कुरा सेल गर्न सुरु गर्नुहुन्छ त्यही सेम अडियन्सहरू चाहिँ भाग्नुहुन्छ कि, लाइक सेम अडियन्स चाहिँ छोड्छन् क्या। लाइक तपाईँलाई सेल यो चाहिँ सेल बेच्नै के आएको रहेछ भनेर चाहिँ जज गर्नुहुन्छ कि। रिसेन्टली मेरो टाइममा पनि यही भयो। मैले सुरुमा त फ्री कन्टेन्टहरू बनाएर त्यसपछि मैले मेरो बुट क्याम्प राख्दाखेरि होइन, बुट क्याम्प राख्दाखेरि त्यसपछि मलाई जज गर्न थालेँ क्या, लाइक ए यो त बेच्ने पैसाको लागि त जे पनि गर्छन् भनेर चाहिँ भन्न थालेँ क्या बुट क्याम्पहरू गर्दाखेरि क्या। सो तपाईँलाई होइन लाइक एकदम लेट मोनिटाइजेसन गरेर चाहिँ तपाईँलाई ट्रस्ट बनाउँदैन, झन् कन्फ्युज गर्छन् अडियन्सहरूलाई होइन। लाइक मेन चाहिँ यो कुरा चाहिँ बुझ्नु कि होइन, तपाईँले किन्ने मान्छेले तपाईँको बिगिनिङमै किन्छ होइन, र नकिन्ने मान्छेहरूले पछि तपाईँले ए 10 लाख फलोवर भए पनि मिलियन फलोवर भए पनि किन्दैनन् क्या। सो लाइक मोनिटाइजेसन अर्को पोइन्ट के रहेको छ भन्दाखेरि मोनिटाइजेसन सुरुमै गर्नु भनेको चाहिँ एकदम हार्ड तरिकाले सेलिङ गर्ने भन्ने होइन क्या। लाइक मोनिटाइजेसन बिगिनिङदेखि गर्ने भनेको चाहिँ क्ल्यारिटीको साथ चाहिँ गर्ने क्या, कन्टेन्टहरू बनाउने क्या। लाइक तपाईँ चाहिँ लाइक ए पागल जस्तो सेल गर्ने होइन क्या, लाइक मोनिटाइज गर्नको लागि पागल जस्तो सेल गर्ने होइन क्या। मोनिटाइजेसनको मतलब चाहिँ के भन्न खोजेको, तपाईँको क्लियर निस हुनु पऱ्यो एउटा होइन। लाइक तपाईँले क्लियर प्रब्लम सल्भ गर्नु पऱ्यो र क्लियर आउटकम आउनु पऱ्यो क्या। लाइक एउटा प्रब्लम सल्भ गर्नु पऱ्यो, एउटा लाइक एउटा निसमा आउनु पऱ्यो र क्लियर आउटकम के आउटकम आउँछ त्यो फिक्स हुनु पऱ्यो क्या। लाइक पैसाको इन्टेन्सन क्लियर भयो भने होइन तपाईँको कन्टेन्ट पनि क्लियर हुन्छ क्या। लाइक अहिलेको टाइममा म के कन्टेन्ट बनाएर छु तपाईँलाई थाहा छँदैछ, जस्ट स्मल क्रिएटरको लागि मोनिटाइजेसन हुने कन्टेन्ट बनाएर छु। मेरो पैसाको कुरा क्लियर छ, त्यसैले होइन लाइक मेरो कन्टेन्ट पनि क्लियर छ होइन। मेरो लाइक मैले के प्रब्लम सल्भ गर्दैछु त्यो पनि क्लियर छ, मैले कसको लागि कन्टेन्ट बनाउँदैछु त्यो पनि क्लियर छ र के आउटकम आउँछ त्यो पनि क्लियर छ। त्यसैले मलाई होइन लाइक धेरै सोच्नै पर्दैन अहिले के कन्टेन्ट बनाउने, भोलि के कन्टेन्ट बनाउने, पर्सि के कन्टेन्ट बनाउने, किनभने मेरो पैसाको इन्टेन्सन क्लियर छ अनि मेरो क्लियर निस छ होइन। लाइक अनि क्लियर प्रब्लम मैले सल्भ गर्दैछु, स्मल क्रिएटरको मोनिटाइजेसनको प्रब्लम, लाइक त्यही रिलेटेड कन्टेन्ट हुन्छ र के आउटकम आउँछ त्यो मलाई थाहा छ क्या। सो अर्को पोइन्ट के रहेको छ भन्दाखेरि तपाईँले बिगिनिङदेखि मोनिटाइजेसन गर्न थाल्नुभयो भने तपाईँले बिगिनिङदेखि मोनिटाइजेसन गर्न थाल्नुभयो भने तपाईँको टाइम सेभ हुन्छ है, एनर्जी सेभ हुन्छ र मोटिभेसन सेभ हुन्छ क्या। जब तपाईँलाई थाहा हुन्छ नि होइन कसलाई हेल्प गर्ने होइन, अनि कसको लागि तपाईँले कन्टेन्ट बनाउँदै हुनुहुन्छ, किन कन्टेन्ट बनाउँदै हुनुहुन्छ र कसरी पैसा कमाउने, यो कुरा क्लियर भएपछि होइन तपाईँलाई कन्टेन्ट बनाउनु एकदम सजिलो हुन्छ क्या। लाइक कन्सिस्टेन्सी नेचुरल आउँछ क्या। लाइक अहिलेको टाइममा मलाई कन्सिस्टेन्सी हुनको लागि फोर्स आफूलाई गर्नु परेको छैन होइन। लाइक ऱ्यान्डम आफै अटोमेटिकली म कन्सिस्टेन्ट भइरहेको छु क्या। किन भन्दाखेरि मलाई थाहा छ कसको लागि कन्टेन्ट बनाउने हो होइन, कसलाई हेल्प गर्ने हो, मैले किन गर्दैछु र पैसा कसरी कमाउने, यो कुरो मलाई टोटल थाहा छ क्या। सो जसले गर्दाखेरि चाहिँ लाइक मलाई एकदम सजिलो भएको, कन्सिस्टेन्सी नेचुरल आएको छ क्या। सो तपाईँको क्लियर मोनिटाइजेसनले होइन तपाईँलाई लाइक लङ टर्मसम्म जान चाहिँ एकदम हेल्प गर्छ क्या। लाइक तपाईँको मोनिटाइजेसनको बाटो एकदम क्लियर छ भने तपाईँलाई लङ टर्मसम्म जान चाहिँ एकदम कन्सिस्टेन्ट राख्छ र हेल्प गर्छ। र अर्को पोइन्ट के रहेको छ भन्दाखेरि होइन, तपाईँको ग्रोथ, रियल ग्रोथ चाहिँ कुन बेला लाइक क्लियर हुन्छ भन्दाखेरि जुन बेला तपाईँको मोनिटाइजेसन क्लियर हुन्छ क्या, लाइक मोनिटाइजेसनको पाथ क्लियर हुन्छ होइन। सो त्यति बेला चाहिँ लाइक तपाईँको ग्रोथ चाहिँ रियल हुन्छ क्या। लाइक तपाईँले अब ऱ्यान्डम तरिकाले जानुहुन्छ, ग्रोथहरू भइरहेछ, भिडियोज आइरहेछ, तर तपाईँको पैसै आएन अरे होइन। पैसै आएन भने तपाईँको भोलिको दिनमा जे पनि हुनसक्छ लाइफमा होइन। अब पैसा कमाउनको लागि कामहरू गर्नुपर्ने थाल्नुपर्ने हुन्छ, जसको कारण तपाईँको ग्रोथ पनि त्यो कामै छैन कि। लाइक ग्रोथ चाहिँ कुन बेला तपाईँको फास्ट हुन्छ थाहा छ? जुन बेला तपाईँले पैसा कमाउनु थाल्नुहुन्छ कि, लाइक मोनिटाइजेसनको बाटो क्लियर हुन्छ त्यो बेला फास्ट हुन्छ कि। लाइक तपाईँले क्लियर अफर कसैलाई क्लियर केही बेच्दै हुनुहुन्छ, क्लियर मेसेज दिँदै हुनुहुन्छ कि, लाइक तपाईँले क्लियर अफर केही दिँदै हुनुहुन्छ, क्लियर अफर दिँदै हुनुहुन्छ होइन, क्लियर मेसेज तपाईँले के मेसेज दिँदै हुनुहुन्छ तपाईँले राइट अडियन्सलाई दिनु पऱ्यो होइन। लाइक राइट अडियन्सले तपाईँको बेटर इन्गेजमेन्ट आउँछ र बेटर इन्गेजमेन्टले फास्टर ग्रोथ हुन्छ क्या। सो मोनिटाइजेसन ग्रोथको दुश्मन होइन क्या, लाइक यो चाहिँ फ्युल हो क्या। लाइक हामी ग्रोथ गर्नको लागि चाहिँ मोनिटाइजेसन गर्नै पर्छ, आफू ग्रोथ हुनको लागि, आफ्नो लाइफलाई ग्रोथ बनाउनको लागि होइन, र कन्टेन्टलाई ग्रो गर्नको लागि चाहिँ होइन मोनिटाइजेसन गर्नै पर्छ क्या। यो कुरो चाहिँ ध्यानमा राख्नु होइन। सो तपाईँको रियल ट्र्याप के हो भन्दाखेरि होइन कन्फ्युजन हो क्या, भ्युज होइन क्या। यो कुरो माइन्डमा राख्नु है त। तपाईँको रियल ट्र्याप कन्फ्युजन होइन, भ्युज हो क्या। सानो तपाईँको रियल ट्र्याप कन्फ्युजन होइन होइन, तपाईँको रियल ट्र्याप चाहिँ कन्फ्युजन पनि होइन, न सानो भ्युज पनि होइन। तपाईँको रियल ट्र्याप चाहिँ के होला? लाइक रियल ट्र्याप चाहिँ तपाईँको कन्फ्युजन हो क्या, भ्युज होइन क्या, सानो थोरै भ्युज होइन क्या। मैले सरी एक्सप्लेन गर्दाखेरि यताउता भएछ पोइन्ट होइन। सो तपाईँको रियल ट्र्याप चाहिँ होइन लाइक कन्फ्युजन हो, थोरै भ्युज होइन क्या। सो सानो भ्युज थोरै भ्युज ठिक छ क्या, तर कन्फ्युज डिरेक्सन चाहिँ होइन लाइक डेन्जरस छ क्या। लाइक थोरै भ्युज आए पनि ठिकै छ, केही प्रब्लम छैन, तर तपाईँ कन्फ्युजनको बाटोमा हिँड्दै हुनुहुन्छ, कन्फ्युज भएर कन्टेन्ट बनाउँदै हुनुहुन्छ होइन, एकदम डेन्जरस छ। किन भन्दाखेरि तपाईँले जे पनि कन्टेन्ट बनाउनुहुन्छ तपाईँको मोनिटाइजेसन हुन्न, तपाईँको पैसा कमाउनु हुन्न, तपाईँले भोलिको दिनमा क्विट गर्नुहुन्छ क्या। लाइक धेरै क्रिएटर्सहरूले किन क्विट गर्छ थाहा छ तपाईँलाई? म आज रियालिटी भन्छु है त। लाइक धेरै युट्युबर क्रिएटरहरूले किन क्विट गर्छन् भन्दाखेरि होइन उनीहरूले पैसा कमाउँदैन क्या, र उनीहरूको डिरेक्सन क्लियर हुँदैन। So most of the creator है, मोस्ट अफ the creator होइन, धेरै क्रिएटरहरू कुनै समयमा आए गए आए गए है, तर धेरै क्रिएटरहरूले होइन लाइक किन क्विट गऱ्यो भन्दाखेरि होइन, लाइक युट्युबर भयो, क्रिएटर भयो होइन, धेरै क्रिएटर युट्युबरहरूले किन क्विट गर्यो भन्दाखेरि पैसा कमाएन क्या, र उनीहरूको डिरेक्सन क्लियर थिएन क्या। कतिले त बिगिनिङमै क्विट गरिदियो पैसा नआएर र डिरेक्सन क्लियर नभएर। कतिले चाहिँ अब ठुलो क्रिएटर भएर पनि होइन, लाइक भ्युज सब्सक्राइबर टन्नै आएर पनि होइन पैसा कमाउन सकेन र डिरेक्सन क्लियर थिएन, त्यसैले क्विट गरिदियो क्या। सो तपाईँलाई लो भ्युजले लाइक थोरै भ्युजले क्विट गर्ने होइन क्या। लाइक थोरै भ्युज आयो भनेर क्रिएटरले क्विट गर्ने होइन क्या, छोड्ने होइन क्या। लाइक अनक्लियर फ्युचर हुन्छ नि, लाइक अनक्लियर फ्युचर, लाइक केही क्लियर छैन, पैसा आउने कि नआउने, यसले के ग्रो हुन्छ कि नहुने, अनक्लियर फ्युचरले चाहिँ क्विट गराउँछ क्या। त्यो कुरा चाहिँ बुझ्नु क्या। र अर्को कुरो होइन, तपाईँले होइन लाइक सानो क्रिएटरले होइन यो कुरा चाहिँ गर्नुपर्छ क्या। यो कुरा चाहिँ तपाईँ राख्नु ध्यानमा होइन। लाइक तपाईँले होइन सानो क्रिएटरले चाहिँ यो कुरा अरू सब कुरा छोडेर यो कुरामा चाहिँ लाइक ध्यान दिनुपर्छ। स्टेप बाई स्टेप भन्छु है त म, के के कुरामा ध्यान दिनुपर्छ होइन। सो सानो क्रिएटरले होइन लाइक एउटा प्रब्लम चुज गर्नु पऱ्यो, कुन प्रब्लम सल्भ गर्दै हुनुहुन्छ है एउटा कुरा। र तपाईँले एउटा टाइपको पर्सन चुज गर्नु पऱ्यो, कसलाई हेल्प गर्दै हुनुहुन्छ, लाइक टिनेजरलाई भयो वा कोही यङ अडियन्सलाई भयो वा कोही कोअपरेटिभ लाइक जब गर्नेको भयो भनौँ न। लाइक एउटा प्रब्लम इक्जाम्पलको लागि मैले कम्युनिकेसन चुज गरेँ होइन, लाइक मैले चाहिँ स्टुडेन्टलाई हेल्प गर्ने एउटा टाइपको पर्सन चुज गरेँ है। र अर्को सिम्पल अफर, लाइक स्टुडेन्टको लागि के अफर हुनसक्छ त्यो चुज गरेँ। ल स्टुडेन्टको लागि सिम्पल मैले 30 डेजको कम्युनिकेसन बुट क्याम्प चलाएँ, सिम्पल अफर बनाएँ है। र त्यसपछि होइन, त्यही रिलेटेड मैले कन्टेन्ट बनाउनु सुरु गरेँ कि लाइक स्टुडेन्टलाई कम्युनिकेसन सुधार्नलाई के गर्नुपर्छ, स्टुडेन्टको लागि, जस्ट स्टुडेन्टलाई कम्युनिकेसन सुधार्ने कन्टेन्टहरू बनाउन थालेँ। Then त्यसपछि के हुन्छ, सिम्पल मैले फ्रेमवर्क दिएँ है, इक्जाम्पल दिएँ। लाइक तपाईँले एउटा प्रब्लम चुज गर्नु पऱ्यो, कुन सल्भ गर्दै भनेर होइन। र अर्को कुरो तपाईँले कुन अडियन्सको प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, कुन मान्छेको प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, कसलाई हेल्प गर्दै हुनुहुन्छ त्यो डिसाइड गर्नु होइन। र अर्को चाहिँ तपाईँले चाहिँ एउटा सिम्पल अफर बनाउनु, सिम्पल के प्रडक्ट सर्भिस के सेल गर्दै हुनुहुन्छ त्यो डिसाइड गर्नु र त्यसपछि त्यही रिलेटेड कन्टेन्ट मात्र बनाउनु, अरू यताउता के सोच्नै पर्दैन, त्यो रिलेटेड मात्र कन्टेन्ट बनाउँदै बनाउँदै गर्नुभयो भने होइन, तपाईँको ग्रोथ नेचुरली हुन्छ क्या। जब सिस्टम हुन्छ नि होइन, ग्रोथ कुन बेला हुन्छ, जुन बेला तपाईँको ग्रोथ चाहिँ कुन बेला नेचुरली हुन्छ, जब तपाईँले सिस्टम बिल्ड गर्नुहुन्छ नि त्यति बेला ग्रोथ चाहिँ नेचुरली हुन्छ क्या। यो कुरो ध्यानमा राख्नु क्या, सिस्टम is everything क्या। यो कुरा ध्यानमा राख्नुभयो भने, बुझ्नुभयो भने तपाईँको लाइफमा पनि ग्रोथ हुन्छ, कन्टेन्टमा पनि ग्रोथ हुन्छ, सब ठाउँमा ग्रोथ हुन्छ क्या, सिस्टमको बारेमा बुझ्नुभयो भने। I hope तपाईँले मैले राम्ररी बुझाउन सकेँ। सानो क्रिएटरहरू ध्यान दिएर सुन्नु होइन। I hope तपाईँले बुझ्नुभयो भने चाहिँ म आशा गर्छु है। सो सानो क्रिएटरहरूलाई मैले इक्जाम्पल दिएँ, लाइक के चाहिँ गर्नुपर्छ, कसरी गर्नुपर्छ, कुन वेमा गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर भर्खर दिएँ, भर्खर मैले आफ्नो कुराहरू राखेँ है। सो स्टेप 1 तपाईँले एउटा डिसाइड गर्नु कुन प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, अनि स्टेप 2 तपाईँले एउटा चाहिँ के कुन अडियन्सको लागि तपाईँले सल्भ गर्दै हुनुहुन्छ प्रब्लम, कसलाई हेल्प गर्दै हुनुहुन्छ। स्टेप 3 तपाईँले सिम्पल अफर बनाउनु, प्रडक्ट अर सर्भिस, के सर्भिस बनाउन सक्नुहुन्छ, के अफर बनाउन सक्नुहुन्छ त्यो बनाउनुहोस्। र स्टेप 4 चाहिँ तपाईँले त्यही रिलेटेड कन्टेन्टहरू बनाउनु र त्यसपछि अट्र्याक्ट हुन्छ अडियन्सहरू, त्यसलाई आफ्नो प्रडक्ट र सर्भिस, आफ्नो अफरहरू चाहिँ सेल गर्न थाल्ने हो। सिस्टम बनाउनु, सिस्टम बिल्ड भएपछि तपाईँको ग्रोथ नेचुरली हुन्छ है, तपाईँले के गर्नु पर्दैन होइन। सो यो मिस्टेकहरू मैले पर्सनली गरेको थिएँ होइन, केही वर्ष अगाडि मैले ऱ्यान्डम तरिकाले कन्टेन्टहरू बनाइरहेको थिएँ होइन, लाइक ग्रोथको चक्करमा फसिएँ होइन, लाइक मोनिटाइज पछि गर्छु, लाइक वाच टाइम सब्सक्राइबरको चक्करमा फसिएँ, लाइक यो मिस्टेकहरू मैले आफैले गरेँ होइन। सो तपाईँ स्मल क्रिएटर हुनुहुन्छ भने क्ल्यारिटी पहिला सुरु ल्याउनु होइन, then त्यसपछि ग्रोथ मोनिटाइजेसनहरू, त्यसपछि चाहिँ तपाईँ ग्रोथ अटोमेटिक हुन थाल्छ है। र मोनिटाइजेसन बिगिनिङदेखि नै गर्न थाल्नु होइन, तपाईँले केही नराम्रो गरेको होइन होइन, बिगिनिङदेखि नै तपाईँ ग्रोथ हुन थाल्छ, बिगिनिङदेखि नै तपाईँ सिस्टम बिल्ड गर्न थाल्नुभयो, क्ल्यारिटीको साथ तपाईँले गर्न थाल्नुभयो भने तपाईँको मोनिटाइजेसन पनि हुन्छ होइन। सो यो फेसमा लाइक धेरै क्रिएटरहरू हुनुहुन्छ होला, धेरैजना कन्फ्युज हुनुहुन्छ होला होइन। सो if like म के हेल्प गर्न सक्छु भने मलाई मेसेज गर्नु होला होइन। मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन पनि म रन गरिरहेको छु होइन, कसैलाई हेल्प चाहिएको छ भने मलाई मेसेज गर्नु होला। I hope यो भिडियो तपाईँको लागि युजफुल हुन्छ होइन। I hope तपाईँले यो भिडियोबाट नलेज पाउनुभयो भने चाहिँ म आशा गर्छु। सो मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन पनि तपाईँले एटेन्ड गर्न सक्नुहुन्छ, जसबाट तपाईँले धेरै हेल्प पाउनुहुन्छ है त।